आयो भने त्यसले गर्दा अहिलेको समयको माग अनुसार, अहिलेको सिचुएसन अनुसार, अहिलेको परिस्थिति अनुसार हाम्रो विनय तामाङज्यूलाई भोट दिनु एकदमै सठिक डिसिसन पनि हुनेछ। म गोर्खा जनमुक्ति मोर्चाको क्याडर भएर मात्र होइन, म यहाँको एउटा नागरिक भएको हिसाबमा जति मेरो विश्लेषण गर्ने शक्ति छ, जति मैले बुझेँ आजको दिनसम्मको राजनैतिक परिप्रेक्ष्य, राजनीतिक इतिहास, अहिलेको दिनमा हामीले हाम्रो माननीय अध्यक्षलाई एमएलए बनाएर पठाउनु बुद्धिमत्ता पनि हो, हाम्रो लागि आउनेवाला दिनमा शुभ सङ्केत पनि हो। र थुप्रै थुप्रै राजनीतिको कुराहरू म गर्दिनँ, मैले अघि नै भनिहालेँ। विशेष गरेर म नगरवासीलाई यही अपिल गर्न चाहन्छु, 105 दिनको अवधिमा हामीले कति भोगेको छौँ, कति दुःख भएको छ र त्यसले गर्दा अब यो शान्ति व्यवस्थालाई कायम राख्नु, हजुरहरूको दोकान खुल्लै राखिराख्नु, बिजनेस गरिराख्नु पाउनु, दोकान बन्द गरेर घरमा शान्तिसितले भात खाउनु पाउनुको लागि चाहिँ हामीले हाम्रो पार्टीलाई बलियो बनाएर यो शान्ति व्यवस्थालाई कायम राख्ने हाम्रो नैतिक जिम्मेवारी पनि हो। र हजुरहरू सम्पूर्णलाई हाम्रो विनय तामाङज्यूलाई विपुल मतले विजयी बनाइदिने अपिल गर्दै मेरो यो छोटो वक्तव्य यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय नारी मोर्चा।
सम्पूर्ण लोकल च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण पहाडको हाम्रो गोर्खे लगायत अन्य सम्पूर्ण समुदायहरू, हामी जे जति पहाडमा बसोबासो एउटा परिवार सरह गरेर यत्रो सालदेखि आइराखेका छौँ। यहाँलाई दार्जिलिङ सब डिभिजन नारी मोर्चाको प्रेसिडेन्टको पक्षबाट आगामी जुन चाहिँ विधानसभा उपचुनाव हुन गइरहेको छ, उक्त चुनावलाई लिएर हजुरहरूलाई म एउटा अपिल गर्न चाहन्छु। सो के हो भनेदेखि हामीले पहाडबाट धेरै धेरै एमपी एमएलए हामीले यहाँबाट जिताएर पठायौँ, तर जहिले पनि हामीसित र हाम्रो सपनासित केवल खेलवाड मात्रै भयो। है नेताले, जनताले अनि हामीले बनाएर पठाएको एमपी लगायत एमएलएहरूले अहिलेसम्म जति पनि हामीले पठायौँ, उहाँहरूले केवल उहाँहरूको स्वार्थको निम्ति जनतालाई जे बनाउनु चाह्यो हामी त्यो बनिँदै आयौँ। तर यो पालि हामीले भावनामा बगेर होइन, यथार्थमा मैले दिएको मेरो एक भोटले चाहिँ पहाडको सुरक्षा हुन्छ कि हुँदैन, पहाडको सुख समृद्धि फर्काइ लानुमा मैले जुन उम्मेदवारलाई भोट हाल्दैछु त्यो उम्मेदवारले के कति हदसम्म काम गर्नु सक्छ भन्ने कुरा चाहिँ धेरै चिन्तन र मनन गर्नुहोस् भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र म त सोझै गोर्खा जनमुक्ति नारी मोर्चाको एउटा सब डिभिजन प्रेसिडेन्ट भएको नाताले हामीले हाम्रो पार्टीको पक्षबाट उम्मेदवार जुन दिएका छौँ आदरणीय विनय तामाङज्यू, जसलाई त हामीले अगावै जितको घोषणा गरिसकेका छौँ, उहाँले जिति त सक्नुभएको छ। म त अझै उहाँलाई मन्त्री भन्न रुचाउँदैछु, म त मन्त्री नै भन्ने सम्बोधन पनि गर्न थालिसकेको छु र उहाँलाई तपाईँहरूले पनि आफ्नो बहुमूल्य भोट दिएर विजय बनाउनुहोस् भन्ने म जनतालाई अनुरोध गर्न चाहन्छु। म श्रीमती सुषमा राई, दार्जिलिङ सब डिभिजन नारी मोर्चाको प्रेसिडेन्ट।
आज तपाईँहरूले जुन यो र्याली गर्नुभयो, भाषणमा के को लागि गर्नुभयो मेनली
अब सम्पूर्ण पहाडलाई नै अहिले सर्वविदित भएको कुरा हो। अघि आगामी 19 मेको दिन दार्जिलिङ पहाडमा अब हाम्रो विधानसभाको जुन चाहिँ उपचुनाव हुन गइरहेको छ र त्यो उपचुनावलाई लिएर नारी मोर्चा केन्द्रीय समितिको एउटा निर्देश थियो कि हामीले एउटा र्याली लगायत हामीले जनसभा गर्नुपर्ने, अनि त्यही निर्देश बमोजिम आज हामी दार्जिलिङ महकुमा समितिले चाहिँ आज यो र्याली र जनसभाको आयोजना गरेका छौँ।
यो र्यालीमा जनसभामा कहाँ कहाँबाट अब तपाईँहरूको लेडिसहरू आउनुभएको थियो?
आज हाम्रो तपाईँको टोटल 17-18वटा समष्टिबाट हामीले मान्छे आएका थियौँ, तर समष्टि होललाई होइन, एउटा समष्टिलाई 5वटा गाडी मात्रै लिएर हाम्रो दिदीबहिनीहरूले उपस्थिति दिने भनेर हामीले उहाँलाई जुन चाहिँ सर्कुलेट गरेको थियौँ त्यो हिसाबमा उहाँहरू 17-18वटा समष्टिबाट 5-5 गाडी गरेर उहाँहरूले आफ्नो सहभागिता दिनुभयो।
कतिको आशावादी हुनुहुन्छ यो चुनाव लिएर?
100%, 100%।
होइन।